दिन डहाणै हर्क साम्पाङको बदनाम गर्ने प्रयास गरिरहेको छ। हेर्नुहोस् है साथीहरू, यतिखेर सामाजिक सञ्जालमा हर्क साम्पाङको समानुपातिकको उम्मेद्वारको सूची भन्दै सामाजिक सञ्जालमा छरपष्ट नाम हालेर बदनाम गर्ने प्रयास गरिराखिएको छ। हेर्नुहोस् त, सरोज इन्टरटेनमेन्ट भन्ने एउटा पेजबाट यसरी हालिएको छ। हेर्नुहोस् है साथीहरू, हुन त थुप्रै पेजहरूबाट आइरहेको छ। अहिले हर्क साम्पाङको पार्टीको समानुपातिक सिटमा फलाना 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 भनेर नामहरू इङ्गित गरेर, नामहरू किटान गरेर हर्क साम्पाङको समानुपातिक सिटको सूची भन्दै बदनाम गराइएको छ। र त्यहाँ राई लिम्बू मात्रै छन्, खोइ त समानुपातिक, खोइ त समावेशिता भनेर प्रश्न गरिराखेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, पिछडियाको वर्ग खोइ, दलित वर्ग खोइ, जनजाति वर्ग खोइ, हेर्नुहोस् त खुल्ला खोइ, यस्तो किसिमको चाहिँ विभिन्न प्रश्नहरू उठिरहेको छ। तर यतिखेर हर्क साम्पाङले भने त्यो विषयमा स्ट्याटस लेखेर क्लियर गरिरहेका छन् र हर्क साम्पाङका पार्टीका आर्यन राईले पनि त्यो विषयमा क्लियर गरिसकेका छन् र हर्क साम्पाङको पार्टीले पनि त्यसको बारेमा पत्र सूचना नै निकालिसकेको अवस्था छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो भ्रम हो भन्ने कुरा क्लियर भइसकेको छ। खैर, यतिखेर मिडिया ट्रायल मजाले चलिरहेको छ। सामाजिक सञ्जालमा यतिखेर चुनाव लागिसकेको छ साथीहरू। फागुन 21 गते चुनाव हुने भन्ने कुरा छ। चुनाव हुन्छ या हुँदैन क्लियर भइसकेको छैन, तर सामाजिक सञ्जालमा यतिखेर निर्वाचन चलिरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङका समर्थक हर्क साम्पाङको माटोलाई भोट हाल्नुपर्छ भनेर लेखिरहेका छन्। फेरि घन्टीले घन्टी पार्टीमा चाहिँ हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा लाउनुपर्छ भन्ने छ। हेर्नुहोस् न, यहाँनिर पुरानो राजनीतिक दलको फेरि त्यस्तै तिगडम छ। हेर्नुहोस् साथीहरू, बडो गजबको माहौल देखिरहेको छ सामाजिक सञ्जालमा। वास्तवमा भन्ने हो भने काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाम्रो नेपालमा काहीँ नभएको हेर्नुहोस् त सामाजिक सञ्जालमा छ। हेर्नुहोस् है, निर्वाचन लागिसक्यो सामाजिक सञ्जालमा, प्रधानमन्त्री बनिसके। हेर्नुहोस् साथीहरू, गृहमन्त्री को बन्ने भागबन्डा भइसक्यो। हेर्नुहोस् है, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तै निर्वाचन हुने कहिले, बहुमत आउने कहिले, हेर्नुहोस् त प्रधानमन्त्रीको, को मन्त्रीको, गृहमन्त्रीको कहाँ के के सबै कुराहरू भागबन्डा भइसकेको छ। हेर्नुहोस् है, मोहनको लड्डु हो कि साँच्चीकै हो भन्ने कुरा जनताले अब चुनावमा देखाउनेछन्। बडो अचम्मको कुरा छ। खैर, यतिखेर यो चाहिँ समानुपातिकको सिट सम्बन्धी चाहिँ धेरै चाहिँ विवादहरू आइरहेको छ। हेर्नुहोस् त, उज्यालो नेपाल पार्टीको समानुपातिक सिटमा ससुरा भान्जा दुनियाँ आयो भनेर सामाजिक सञ्जालमा रोइलो भइरहेको थियो। फेरि रवि लामिछानेले आफ्नो पार्टीमा चाहिँ चितवनबाट मात्रै 20 जना चाहिँ उम्मेदवार उठाएछन् भन्ने खालको कुराहरू आइरहेको थियो। र फेरि हर्क साम्पाङको चाहिँ आज राई लिम्बू मात्रै भए समानुपातिकमा भन्दै नामहरू मेन्सन गरेर चाहिँ प्रचार प्रसार गरिएको छ। तर हर्क साम्पाङले यो सत्य होइन, निर्वाचन आयोगमा छ, त्यहाँनिर भएको नाम उही जान्दछ, यो अहिले यहाँ सार्वजनिक हुँदैन भनेर उनले भनिराखेका छन्। हेर्नुहोस् है, सरोज इन्टरटेनमेन्टले यहाँ को को नाम मेन्सन गरेका छन् त्यो हामी हेर्नेछौँ आज। र त्यस पछाडि चाहिँ हर्क साम्पाङले स्ट्याटस लेखेका छन् र त्यो स्ट्याटसमा आज जनताले के भनिरहेका छन् त्यो विषयमा पनि हेर्नेछौँ हामी। र चाहिँ अन्य कुराहरू हामी तपाईँलाई अहिले जानकारी गराउनेछौँ। बीचबीचमा विभिन्न किसिमका प्रसङ्ग हुनेछ। नेपालको चुनावी माहौल कसरी अगाडि बढ्दैछ त्यो विषयमा पनि कुराकानी हुनेछ र चाहिँ नेपालको अहिलेको पछिल्लो समयमा भएका समसामयिक गतिविधिको बारेमा पनि कुराकानी हुनेछ। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो, संवेदनशील पनि छ। र यहाँ पहिला जाउँ, सरोज इन्टरटेनमेन्टले हर्क साम्पाङको संस्कृति पार्टीको समानुपातिक उम्मेद्वारहरूको बन्द सूची साभार भनेर लेख्नु भएको छ। जीबी राई, चन्द्र कुबेर खपुङ, आर्यन राई, पिन्सा राई, ममता लिम्बू, वरदान लिम्बू, प्रमेश राई, मिलन किराँती राई, रामकुमार राई, अनिता चामलिङ राई, जानु राई, दीपक बान्तावा राई, सुरेश कोही राई, देवराज लिम्बू, पिङ्की लिम्बू, प्रतीक राई, किरण राई, भीम राई, रोशन बान्तावा राई, दिनेश सुब्बा, दिनेश राणा, कल्पना राई, दीपक साम्पाङ राई, भूपाल राई, माया राई, रामप्रसाद राई, जितेन बान्तावा राई, ठुली चन्द्रकला, प्रदीप राई, ममता राई, उमा चामलिङ, इन्द्र जिमी राई, भीम राई, देवकुमार राई, दिपेश राई, रम्बु थुलुङ राई, दिलकुमार राई, दिल्ली राई, सुधा चामलिङ राई, प्रदीप राई, किरण राई, दिलीप लिम्बू, प्रवीण किराँती राई, लिम्बू, विपिन लिम्बू, टेकमान किराँती, मनकुमार खम्बङ, मङ्गल चामलिङ राई, पूर्ण राई भनेर यसरी चाहिँ विभिन्न किसिमको चाहिँ यहाँनिर हेर्नुहोस् त नाम मन परिरहेको छ। पुण्य गौतमदेखि लिएर जित राईदेखि लिएर मानबहादुरदेखि लिएर ऋतु बस्नेतसम्मको नामहरू यसरी चाहिँ लाएर हर्क साम्पाङको समानुपातिक उम्मेद्वारहरूको सूची भन्दै बदनाम गर्ने प्रयास गरिरहेको छ। वास्तवमा यो काम कसले गरेको हो त्यसलाई सख्त कारवाही हुनुपर्छ र त्यस्तो फटाई काम गर्नेलाई कानुन बमोजिम कारवाही हुनुपर्छ र यो किसिमको काम गर्ने मान्छेलाई भाटे कारवाही हुन सक्ने पनि सम्भावना छ। हेर्नुहोस् है साथीहरू, यो हुँदै नभएको कुराहरू यसरी सार्वजनिक किन गरियो भन्ने सन्दर्भमा हेर्दै जाने हो भने अपराध कसले गरेको हो त्यो हेर्न बाँकी छ। हेर्नुहोस् है, कसले गरेको हो यो पत्ता लाउन बाँकी छ। हेर्नुहोस् है, अब यो पक्कै पनि पत्ता लाग्ला कसले यसरी चाहिँ नि हुँदै नभएको नामहरू यसरी चाहिँ मेन्सन गरेर सङ्घ संस्कृति पार्टीलाई बदनाम गर्ने प्रयास गरिरहेको छ। त्यो बारेमा भने अब यसको छानबिन हुनेछ होला सायद। तर अहिले भने हर्क साम्पाङले यो विषयमा थुप्रै कुराहरू लेखिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङको अहिले सङ्घ संस्कृति पार्टीको सङ्गठन विस्तारको क्रमहरू तीव्र गतिमा चलिरहेको छ। यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरू पनि ठाउँ ठाउँमा भइरहेको छ र चाहिँ यतिखेर चाहिँ पुराना राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो पकड जमाउनको लागि विभिन्न किसिमको कामहरू गरिरहेको, विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू गरिरहेको हामीले देखिरहेका छौँ। र सामाजिक सञ्जालमा एउटा चाहिँ जनताको जनभावना बुझ्नको लागि पनि के कस्तो त जनताले कसलाई सपोर्ट गरिरहेका छन् भन्ने बारेमा पनि विभिन्न किसिमका चाहिँ कुराहरू आइरहेको छ। सामाजिक सञ्जालमा मिडिया ट्रायल गरिरहेको पनि हामीले देखिरहेका छौँ। र अब यो सन्दर्भलाई लिएर मेयर हर्क साम्पाङले लेखेका छन्, समानुपातिकको सूची निर्वाचन आयोगमा छ, उसैले कानुन मुताबिक गर्छ, भ्रम छरेर के राजनीति गर्छौ, श्रम गरेर आऊ न प्रतिस्पर्धामा भनेर हर्क साम्पाङले यसरी लेखेका छन्। हेर्नुहोस् है साथीहरू, अब यति लेखिसके पछाडि पक्कै पनि धेरै विचारहरू आएको छ, धेरै प्रतिक्रियाहरू आएको छ। आज हर्क साम्पाङको जुन यो चाहिँ समानुपातिक उम्मेद्वारको सूची भनेर सार्वजनिक भएको छ त्यो कुरा सत्य होइन भन्ने कुराहरू आइरहेको छ। तसर्थ यो विषयलाई कसरी बुझिरहेका छन् जनताले हामी त्यो पनि हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र बीचबीचमा अन्य प्रसङ्गवश धेरै कुराकानीहरू हुनेछ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र त्यस पछाडि तपाईँलाई के लाग्छ, समानुपातिक सूची सार्वजनिक भएको छ हर्क साम्पाङको सामाजिक सञ्जालमा, कसले बनायो यो, तपाईँलाई के लाग्छ, यो विरोधीहरूले बनाएको हो कि अथवा हर्क साम्पाङकै मान्छेले चाहिँ यो के रहेछ भनेर बुझ्नको लागि बनाएको हो कि कसरी कसले बनायो जस्तो लाग्छ तपाईँलाई, त्यो बारेमा पनि लेख्नुहोला। र समानुपातिक सूचीमा जुन नामहरू लेखिएको छ यो चाहिँ कसरी लेखियो त, कसरी नाम यो मनगणन्त हिसाबले राखियो त, यो विषयमा पनि लेख्नुहोला। र आज हर्क साम्पाङले गर्नुभएको पोस्ट र चाहिँ यहाँनिर आएका विचारहरूप्रति पनि तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र कमेन्ट लेख्दाखेरि तपाईँ नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँगले लोकेसन खुलाएर आफ्नो एकदम स्वतन्त्र ढङ्गबाट विचार राखिदिनु होला। किनभने कुनै पनि आग्रह पूर्वाग्रह बेगर तपाईँले आफ्नो देशको राजनीतिक अवस्था र देशको विभिन्न चासो र सरोकारको विषयमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र चाहिँ यति अनुरोध गरिसके पछाडि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रह गर्दछु। र यो आग्रहसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ, हर्क साम्पाङको संस्कृति पार्टीको समानुपातिक उम्मेद्वारहरूको सूची भनेर चाहिँ सामाजिक सञ्जालमा सार्वजनिक भइसके पछाडि हर्क साम्पाङले लेखेका छन्, समानुपातिकको सूची निर्वाचन आयोगमा छ, उसैले कानुन मुताबिक गर्छ, भ्रम छरेर के राजनीति गर्छौ, श्रम गरेर आउन प्रतिस्पर्धामा भनेर यसरी चाहिँ लेखिसके पछाडि अब यहाँ धेरै विचारहरू आइरहेका छन्। र अब कस्तो किसिमको विचार आइरहेको छ हेरौँ। कला राईले लेख्नु भएको छ, संस्कृतिले दुईवटा उद्योग खोल्छ भने अन्य पार्टीहरू 5वटा खोलेर देखाऊ भनेर लेख्नु भएको छ। सूर्य लामा लेख्नुहुन्छ, तिम्रा हिम्मत छ भने समानुपातिक लिस्ट सार्वजनिक गर न कि विदेशी दलालहरू समानुपातिकमा समावेश गरेको छ भनेर सूर्य लामाले लेख्नु भएको छ। अब उहाँले कुरै बुझ्नु भएन छ। सूर्य लामाले कुरा बुझ्नु भएको छ कि यो बन्द सूची हो, यो सार्वजनिक गर्न मिल्दैन। हेर्नुहोस् साथीहरू, यो चाहिँ अब के को कसलाई सिफारिस गरिएको छ भन्ने कुराहरू पछि थाहा हुन्छ। अहिले हेर्नुहोस् त, उहाँ चाहिँ हिम्मत छ भने देखान भन्छ। अब कुरै नबुझ्ने यस्ता गुवा जिउवाहरू भइसके पछाडि कसरी चाहिँ देश बन्छ त साथीहरू? देशको परिस्थिति, देशको समय र देशको विधि विधानहरू नै थाहा नपाइसके पछाडि बडो गम्भीर विषय चाहिँ यहाँनिर छ। हेर्नुहोस् है, यस्तै गरेर नवीन जङ छेत्री लेख्नुहुन्छ, हर्क साम्पाङ संसद छिरेपछिको दृश्य सभामुख तपाईँले समय सकियो माननीयज्यू, हर्क या तपाईँले भनेर हुन्छ, यहाँ म बोल्दैछु त भनेर उहाँले पनि व्यङ्ग्य गर्न खोज्नु भएको छ। हेर्नुहोस् है, अब यतिखेर उडाउन पाए भन्दैमा उडाइराखिएको छ। र फेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बडो अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको जय जयकार हुन्छ गरेर हुन्छ कि अथवा हर्क साम्पाङको चाहिँ खुट्टा तानेर हुन्छ कि विरोध गरेर हुन्छ कि एउटा फलोवर्स बटुल्ने र चाहिँ नि समय सान्दर्भिक रूपमा चाहिँ उसलाई कति बेला सपोर्ट गर्ने भन्ने सन्दर्भमा सपोर्ट गरे जस्तो गरिदिने अनि त्यस पछाडि सेन्टिमेन्ट बटुल्ने अनि पछि आएर चाहिँ साथ छोडिदिने र विरोध गर्नेतिर लागिरहेका हुन्छन्। अहिले भिआर दुलालको अवस्था त्यस्तै नै भइरहेको हामीले देखिरहेका छौँ। पहिले हर्क साम्पाङ जय जय हर्क साम्पाङ भनेर हर्क साम्पाङ जतिको मान्छे कोही छैन भनेर हिँड्दै थिए। अहिले हर्क साम्पाङ गलत हुन्, हर्क साम्पाङका कमजोरीहरू भन्दै उखेल्दै हिँडिरहेका हामीले देखिरहेका छौँ। हेर्न साथीहरू, त्यतिखेर हर्क साम्पाङले मेरो सबैभन्दा ठुलो समर्थक भनेको चाहिँ भिआर दुलाल रहेछन् भनेर लेखिरहेको हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालमा। हेर्नुहोस् त, हर्क साम्पाङले मेरो ठुलो समर्थक भनेर भिआर दुलाललाई राखेको अहिले चरीले आँखा ठुङ्छ भने जस्तो, पालेको चरीले आँखा ठुङ्छ भने जस्तो भिआर दुलालले आँखा ठुङ्गेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि अहिलेको परिस्थिति र समय जतापट्टि मल्खु उतैपट्टि ढल्कु टाइपको धेरै युवाहरूको चरित्र हामीले देखिरहेका छौँ। त्यसो हुनाले कसैले कसैलाई चाहिँ 100% विश्वास गर्ने अवस्था भने छैन, त्यस्तो अवस्था छ। त्यसो हुनाले आज अब पहिला हर्क साम्पाङलाई साथ दिए, हर्क साम्पाङको जय जयकार गर्दै थिए सामाजिक सञ्जालमा, यतिखेर अब चाहिँ फेरि रवि लामिछाने बालेन शाहको जय जयकार गरिराखेको छ। भोलि फेरि परिस्थिति अर्को बदल्यो भने उसैको जय जयकार गर्ने प्रवृत्ति बढ्न सक्छ। हेर्नुहोस् है, उहाँको त्यस्तो पनि देखिन सक्छ। हेर्नुहोस् है, विपन बाँसकोटा लेख्नुहुन्छ, हर्के र ओली एउटै हुन्, त्यसैले देशको माया हुने सम्पूर्ण नेपालीले माटोको कसम खाएर घन्टीमा भोट हालौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर महेश दाहाल लेख्नुहुन्छ, हाम्रो उम्मेदवार हामीले थाहा पाउनु पर्ने होइन र सर, कि गुपचुपमै भोट हाल्नु हामीले भनेर लेख्नु भएको छ। यस्तै गरेर चन्द्र लक्ष्य लेख्नुहुन्छ, काका तपाईँ पनि खालि कुलमान बालेन रविलाई मात्र यसो उसो भनेर भएन नि, तपाईँ देशको प्रधानमन्त्रीमै हो अब भन्ने अनि जनतालाई प्रश्न पार्नु परेन को को छन् त भावी प्रधानमन्त्रीको टोलीमा भनेर जनतालाई अनि त पो माटोमा भोट गुटुङटुङ आउँछ त तपाईँको मात्र मुख हेरेर आउँदैन त, सबैबाट भोट कति प्रत्यक्ष हुनु पर्यो भनेर चन्द्र लक्ष्यले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यसको पनि समय आउला, सार्वजनिक गर्ने समय आउला। अहिले त्यो भर्खर पठाएको अवस्था होला सायद, त्यसो हुनाले पनि यो सार्वजनिक नभएको हो र जुन सार्वजनिक भएको छ त्यो भने फेक हो भन्ने कुरा आएको छ। अब सही सत्य कुरा पक्कै पनि सार्वजनिक होला। यस्तै गरेर त्यसो भए जनताले चाहेको मान्छे पठाउनु भयो कि आफ्नै खल्तीको मान्छे पठाउनु भयो भनेर जनताले कसरी थाहा पाउँछन् त अध्यक्ष महोदय? कि त आम जनता अनि तपाईँका समर्थकलाई समानुपातिकमा परेका उम्मेद्वारहरूको नाम सार्वजनिक गरेर थाहा दिनुहोस्, होइन भने म पारदर्शितामा विश्वास गर्दिनँ भन्नुहोस्। पारदर्शिताको भाषण ठोकेर जनतालाई अँध्यारोमा राख्न पाइँदैन। बाँकी चुनावको लागि तपाईँलाई शुभकामना छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो सार्वजनिक हुने दिन पनि आउँछ, समय पनि आउँछ, नआत्तिहाल्नु होला भनेर यहाँनिर फेरि कतिले चाहिँ लेख्नु भएको छ। हेर्नुहोस् है, अरू पार्टीको प्रत्यक्ष लड्ने, समानुपातिक लड्ने सबैको नाम सूची आइसक्यो, तिम्रो त देखाउने हैसियत नै छैन, दिनरात अरूकै विरोध गर्दा दिन जान्छ। यो हर्के आफू पनि जित्दैन, नयाँलाई विरोध गरेर पुरानालाई जिताउन सहयोग मात्र गर्छन्, यो कुरा लेखेर राख्नुहोस् भनेर रुबनले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, र हर्क साम्पाङलाई अहिले पछिल्लो समयमा केपी ओलीले चलाएको, एमालेकोले चलाएको भन्ने किसिमको आरोपहरू पनि हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा मनकुमार पाण्डे लेख्नुहुन्छ, तपाईँ त छलछाम रहित नेता आफै भन्नुहुन्छ, तर जनताले सङ्घ संस्कृति पार्टीको समावेशिता हेर्न चाहेका छन्। तपाईँ भन्ने पब्लिक गर्न आनाकानी अप्ठ्यारो मान्दै हुनुहुन्छ। तपाईँकै गीतले भन्दछ, अलिक पारा मिलेन नेताज्यू, पारा मिलाउनुहोस्, तपाईँकै क्रेज बढ्नेछ भनेर लेख्नु भएको छ। समीर मोक्तान लेख्नुहुन्छ, रवि लामिछाने समर्थक सबै साथीहरूलाई फलो गरेर साथ दिनु बढाउनु होला, धन्यवाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू, घन्टी समर्थकले अफवाह फैलाउन बाहेक केही जानेको छैन, सच्चा देशभक्तिलाई दलालहरूसँग दाँच्न खोज्छन् भनेर बसन्तपुर मगरले लेख्नु भएको छ, पुन मगरले। यस्तै गरेर सचिन घिमिरे जिज्ञासुले लेख्नुहुन्छ, नातागोता इष्टमित्र र एक परिवारका छन् कि छैनन् त्यति प्रष्ट त प्रष्ट भनिदिनु, कोसँग डराउनु तपाईँ जतिको निडर मान्छेले भनेर लेख्नु भएको छ। प्रेम शर्मा लेख्नुहुन्छ, सबैले सार्वजनिक गरेका छन्, तिमीले किन सार्वजनिक गरेनौ त हर्क? अरूको यो मिलेन त्यो मिलेन भन्नेले आफ्नो कस्तो गरेको रहेछ त्यो पनि हेरौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर भूपेन्द्र बुढा लेख्नुहुन्छ, 3 वर्ष यता जन्मिएका मध्ये रवि लामिछाने बालेन शाह भन्दा 98% अर्गानिक नेता मध्येका एक हर्क साम्पाङ राई हुन्। सत्य जहिले एक्लै हुन्छ, नेपालीको जनताको घैँटोमा घाम लाग्ने बेला तिमीहरूको घैँटो फुटिसकेको हुनेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ। र यहाँ धेरैले चाहिँ नि गल्ती भन्दा पनि फेक आइडीबाट अलिकति चाहिँ अलिक त्यस्तो गलत किसिमको म्यासेज जाने किसिमको कमेन्टहरू पनि लेख्नुभएको छ र गाली कमेन्ट पनि फेक आइडीबाट धेरै आइरहेको हामीले देखिरहेका छौँ। रबिन जगरी रुकुम लेख्नुहुन्छ, आफैले निर्वाचन आयोगमा दिएको सूची सार्वजनिक गर्न नसक्नेले पारदर्शिता र सुशासनको कुरा नगरेकै राम्रो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, र अब यो कुरा चाहिँ कस्तो हो भनेदेखि चाहिँ अब निश्चित त्यसको समय हुन्छ होइन, त्यस पछाडि सार्वजनिक हुने होला, किनभने सार्वजनिक नभइकन त को उम्मेदवार भन्ने थाहा नभइकन त जनताले कसरी पो मत दिने होला, त्यो कुरा त सार्वजनिक होला। तर यहाँ सबैले चाहिँ सार्वजनिक गर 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 भनेर सामाजिक सञ्जालमा लेखिएको देखिन्छ। यस्तै गरेर गुण्डा राईले लेख्नुहुन्छ, भिआर दुलाल अनफलो अभियान हर्क साम्पाङ समर्थक सम्पूर्णले दाजुभाइ तथा दिदीबहिनीहरूले यो यदि कसैले पनि भिआर दुलाललाई फलो गरेको छ भने तुरुन्त अनफलो गरी हाम्रो श्रम पिता हर्क साम्पाङको इज्जत बढाउन माथि सुरुमा निलो अक्षरमा देखिएको भिआर दुलालमा क्लिक गरी यदि फलोइङ देखाएको खण्डमा अनफलो गरी सहयोग गर्नुहोला, धन्यवाद भनेर चाहिँ भिआर दुलालको जुन यो पेज छ यसलाई अनफलो गरौँ भनेर अभियान भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, कसले भन्दाखेरि चाहिँ गुण्डा राईले यसरी कमेन्ट गर्नुभएको छ र भिआर दुलाललाई अनफलो गर्नको लागि अनुरोध गर्नुभएको छ। हेर्नुहोस् साथीहरू, यस्तै गरेर नवराज ढुङ्गाना लेख्नुहुन्छ, अरूको सूची हेरेर बिल्ला हान, तिम्रोमा राई लिम्बू नातागोता भन्दो अरू भए देखाउ त भनेर लेख्नु भएको छ। यस्तै गरेर भ्रम छर्ने यो उनीहरूको पुर्खाले नै सिकाएको हो भनेर कल्पना तामाङले लेख्नु भएको छ। हेर्नुहोस् है, भ्रम छर्ने यो उनीहरूको पुर्खाले नै सिकाएको हो भनेर लेख्नु भएको छ। अनि डाँडा घरे खान्छु भन्नेले कल्पना तामाङलाई रिप्लाई गर्नुभएको छ। अनि बिरालोले गु लुकाए जस्तो समानुपातिक उम्मेद्वारको लिस्ट लुकाउन चाहिँ तिम्रो बाजेले सिकायो कि कसले भनेर यहाँ चाहिँ रिप्लाई गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ सवाल जवाफको कुरा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पेजबाट हामी सबै एकजुट हौँ अनि बन्छ देश, अरूलाई गाली गरेर अरूको विरोध गरेर आफ्नो इज्जत घटाउने काम नगरौँ। तपाईँ देशलाई चाहिने देशप्रेमी योद्धा हो, तर विडम्बना अरूको खेदो खनेर आफै पतनको बाटोमा नजानुस्। हजुरलाई हामी स्वागत गर्दछौँ, आउनुहोस् एकजुट भएर हातेमालो गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पेजबाट यो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् त साथीहरू, बडो चाहिँ नि यहाँनिर चाहिँ कमेन्टहरू आइरहेको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट सहकारी ठग एमसिसी दलाल पार्टी रासोपा देशको हितमा खोलिएको पार्टी नै होइन, यिनीहरूको काम नै झुटो बोल्ने भ्रम छर्ने हो भनेर फेरि यस्तो किसिमको कमेन्ट आइरहेछ। हेर्नुहोस् त साथीहरू। र अब यहाँ अलिकति दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि नयाँ नयाँ भनिएका जति पनि राजनीतिमा आएका पार्टी छन्, अनुहारहरू छन् र नेताहरू छन्, सबै नेताहरू एक ठाउँ मिल्नुपर्छ र जनताले चाहिँ साथ सपोर्ट गर्नुपर्छ नयाँहरूलाई भन्ने खालको किसिमको धेरै चाहिँ नै आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि सिद्धान्त विचार अनुसार मिल्नुपर्छ र मिल्ने एजेन्डा के के हो त्यो आधारमा मात्रै मिल्नुपर्छ र नत्र मिल्दा पनि खासै गतिलो उपलब्धि भने हुन्छ जस्तो मलाई लाग्दैन साथीहरू। भोलिको दिनमा देशको परिस्थिति सुधार गर्ने हो भनेदेखि पक्कै पनि देशमा सकारात्मक नीति नियमको लागू हुनुपर्छ र चाहिँ एजेन्डाहरू मिल्नुपर्छ र एकातिर अर्कोको एजेन्डा र अर्कोतिर अर्कोको एजेन्डा भइसके पछाडि भोलि सरकारमा जाँदै गर्दा पनि अथवा चाहिँ निर्वाचित हुँदै गर्दा पनि भोलि सरकारमा जाने सन्दर्भमा र देशमा भएका जति पनि कुराहरू छन् त्यसलाई एप्लाई गर्ने सन्दर्भमा त्यो कुराहरू फेरि त्यहाँ पनि मेल नखान सक्छ, त्यहाँ पनि फेरि द्वन्द्व सिर्जना हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि मिल्नु र नमिल्नु, यदि सिद्धान्त मिलेको खण्डमा मिल्नु राम्रो, सिद्धान्त नमिलेको खण्डमा नमिल्नु पनि राम्रो हो कि जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, अब अहिले आफ्नै सत्तामा पुग्नको लागि, सरकारमा अडिनको लागि र टिकिरहनको लागि जो जोसँग पनि मिल्ने, जो जस्तो सुकै परिस्थितिमा पनि सिद्धान्त विचारलाई पाखा लाएर मिल्ने, हातेमालो गर्ने र सत्तामा पुग्ने खेल हाम्रो देशमा भइ नै रहेको छ। कुमार श्रेष्ठ लेख्नुहुन्छ, सबैले माटोलाई भोट हालेर विजय गराउँ र मन्दिरमा गएर घन्टी बजाउँ भनेर लेख्नु भएको छ। आनन्द शाह लेख्नुहुन्छ, सजन भाइ अरूले सार्वजनिक गर्नुहुने तर संस्कृतिले गर्न नहुने किन होला, अलिअलि नो जानकारी दिउँ न है छ भने भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ यहाँनिर लेख्नु भएको छ, हर्कले समानुपातिक सूची किन गोप्य राखे, 99%, 90% राई, 10% लिम्बू, जित्ने चाहिँ जिरो अनि बेइज्जत गर्न मात्रै किन देखाउनु पर्यो भनेर एके खड्काले लेख्नु भएको छ। र एके खड्का र हर्क साम्पाङको घोर विरोधी हुनुहुन्छ। यस्तै गरेर गौरव घिमिरे सूची निर्वाचन आयोगमा कानुन आयोगले नाटक फेसबुकमा भनेर लेख्नु भएको छ। यस्तै गरेर दरो आयो भनेर सञ्जय खालिङ राईले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ घन्टेहरूको छटपटी भेडेहरूलाई सही सक्नु भएको छैन भनेर प्रदीप दोङले लेख्नु भएको छ। वीर पृथक थापा लेख्नुहुन्छ, उही तिमी उही सम सम भनेर नछर भ्रम भनेर लेख्नु भएको छ। भोट प्रत्यक्षमा मात्र हाल्नुहोस् र दाजु भनेर लेख्नु भएको छ प्रमेश अधिकारीले। यस्तै गरेर चाहिँ हर्क साम्पाङले समानुपातिकको सूची सार्वजनिक नगर्नुको कारण हर्क साम्पाङले सबै 15 जना आफ्नो आफन्तहरू हालेको छ, त्यसमा ससुरा, सालो, काका, फुपू, दाईको छोरा लगायत धेरै छन् भनेर बिन्दा विक्केले लेख्नु भएको छ। हेर्नुहोस् त, अब उहाँलाई कसरी थाहा भयो त बिन्दा विक्कले यो विषयमा 15 जनाले आफ्नोमा हालेका छन् भनेर लेख्नु भएको छ। त्यसो भएदेखि 15 जना को को हुन् त उहाँले सार्वजनिक पनि गरिदिएको भए राम्रो हुने थियो कि। र यो पनि सायद फेकै हो जस्तो लाग्छ, आइडी यसो हेर्दाखेरि फेक जस्तो लाग्छ। र साथीहरू अरू कुराहरू यस्तै हो। अब जस नेपालको परिस्थिति अहिलेको चाहिँ जुन कुराहरू छ सामाजिक सञ्जालमा उठेका कुराहरू र यो कुराहरू विषयमा तपाईँको धारणा के छ र अब के छ भन्दाखेरि जसले जिते पनि जे गरे पनि देशको हक हितमा काम गरेदेखि सबैको भलो हुने थियो। तर के छ भन्दाखेरि जित्नु ठुलो कुरा होइन, भोलि देशको लागि कस्तो किसिमको निर्णय गर्ने होइन, देशलाई कसरी कुनतर्फ लाने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। सरकारमा त मान्छेहरू पटक पटक गइ नै रहेका छन् र सरकारमा जानु ठुलो कुरा होइन, गएर के गर्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले गर्दाखेरि प्रथम कुरा यो कुरामा विचार गर्नुपर्छ र राष्ट्रप्रेमी नेताको भन्ने कुरा चिन्नुपर्छ भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।